जय मसीह।
जय मसीह, जय मसीह, चितवनबाट जय मसीह तपाईँलाई।
स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो यस आत्मिक टिभी युट्युब च्यानलमा।
धन्यवाद।
अनि यी दिनहरूमा हामी व्यवहारिक तरिकाले भन्नुपर्दाखेरि हामी दशैंको सार्वजनिक छुट्टीमा छौँ। अनि नेपालमा नेपालीहरूको जति विशेष गरी हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूको महान चाड दशैंको अनि यस सार्वजनिक छुट्टी अनि बिदामा हामी छौँ। अनि यो छुट्टी अनि यो बिदाको अवसरहरूमा धेरैजनाले हामीलाई प्रश्न गर्नुहुन्छ। हामीले विगतको समयमा यो दशैंको समयमा, यो बिदाको छुट्टीको समयमा कसरी हामी यो समयहरूलाई सदुपयोग गर्न सक्छौँ र यी बिदाहरूमा पनि कसरी प्रभुमा हामी अगाडि बढ्न सक्छौँ भन्ने टपिकमा हामीले भिडियो बनाएका थियौँ र त्यहाँबाट हामीलाई केही प्रश्नहरू आएका छन्। अनि यो प्रश्न हामी तपाईँमा राख्दैछौँ। हामी आशा गर्छौँ गएको समयमा चाहिँ हजुरले हामीलाई बुझ्ने शैलीमा अनि बाइबलीय आधारमा उत्तर दिनुहुनेछ। पहिलो प्रश्न छ, के विश्वासीहरूले दशैं तथा तिहार, दशैं भनौँ, अहिले यो दशैंको समय छ, मनाउन मिल्छ या मिल्दैन?
अब यसलाई नेपालको प्रत्यक्ष रूपमा दशैं र तिहार पर्व नै को हिसाबले त मनाउन आवश्यक परेन हामी इसाईहरूलाई, होइन?
हजुर। हजुर।
हाम्रो आफ्नै पर्व छ, क्रिसमसको पर्व छ, पुनरुत्थान दिवसको पर्व छ, अन्य कुराहरू छन् र हामी विश्वासीको निम्ति झन्डै झन्डै प्रभु येशूको कारणले गर्दाखेरि हरेक दिन जस्तो नै पर्व जस्तो नै आनन्द खुसीकै समय हो।
हजुर। हजुर। हजुर।
तर अब के चाहिँ रह्यो भने यो बिदाको समय जो छ नि, बिदाको समय इसाईहरूले पनि छुट्टै प्रकारले मनाइराखेको छ।
हजुर। हजुर।
नेपालको चर्चको एउटा मण्डलीको राम्रो कल्चर भन्छु म। अब कसैले त यसलाई साह्रै विरोध पनि गर्नुहुन्छ, कसैले, तर पनि राम्रो कल्चर चाहिँ के हो भने यो बिदाको समय हो।
हजुर।
बिदाको समय स्कुल, कलेज, अफिसहरू सबै बिदा हुँदाखेरि सभा सम्मेलन गर्ने, विशेष गरेर सिक्ने, परमेश्वरको वचनको ज्ञानमा बढ्ने एउटा समयको रूपमा चाहिँ नेपालको मण्डलीले झन्डै झन्डै 50 वर्ष 60 वर्ष अगाडिदेखि यसलाई सदुपयोग गरिरहेको छ। मलाई लाग्छ त्यो एकदमै राम्रो कुरा हो। चाहे दसैँको छुट्टीको समयमा प्राय दसैँ क्याम्पहरू भन्ने चलन छ होइन, प्राय यतातिर चाहिँ, तर पूर्वमा चाहिँ यसलाई दसैँ क्याम्प भन्दैन।
हजुर। हजुर।
उनीहरूले चाहिँ यो दशैं चाहिँ हिन्दूहरूको पर्व भएको कारणले गर्दाखेरि यसलाई शरद सम्मेलन भनौँ न, हाम्रो शरद क्याम्प, यो त शरद ऋतु हो, त्यसैले शरद क्याम्प गराउन भनेर चाहिँ विशेष गरेर यो चाहिँ पूर्वतिर, पूर्वका दाजुभाइहरूले, चर्चको मान्छेले धरानमा त्यस्तै गरिकन यो आइडिया प्रस्ताव गर्ने चाहिँ हाम्रो पास्टर दानियल सुब्बा हुनुहुन्थ्यो।
हजुर। हजुर।
म र उहाँ हामी एउटै सभामा थियौँ। अनि उहाँले दशैं क्याम्प नभनौँ, दशैं सम्मेलन नभनौँ, यसलाई हामीले यसलाई शरद सम्मेलन भनौँ न। उनीहरूको निम्ति दशैं होला, तर हाम्रो लागि त पर्वसँग लेना देना केही छैन, त्यसैले शरद सम्मेलन भनौँ भनेर भन्नुभयो। त्यसैले जे भए पनि यसको सदुपयोग चाहिँ क्याम्पहरू गरेर, सभा सम्मेलन गरेर, सेमिनार आयोजना गरेर नेपालभरि वर्षौँदेखि बितिराखेको छ नेपाली चर्चमा। त्यो राम्रो पक्ष हो, सुखद पक्ष हो। त्यसैले हामी इसाईहरूले पनि इन अ सेन्स दसैँको तिहारको छुट्टीको भरपुर सदुपयोग गरिराखेका छौँ। परमेश्वरको ज्ञान बुद्धिमा बढ्न सङ्गतिको निम्ति यो राम्रो कुरा हो। अब यो नाम दसैँ भयो भनेर म मनाउँदिनँ भनेर भन्ने विचार व्यवहारिक एकदमै छैन। त्यसो भयो भने पैसामा देवी देवताको मन्दिरको छाप लागेको छ। भुटानको पैसामा त ड्रागन हुन्छ, ड्रागन अनुसार बाइबल अनुसार त शैतानको चिज हो, प्रयोगै नगर्ने होइन। त्यो तर्क व्यवहारिक छैन। त्यो तर्क अनुसार त त्यो तर्कै नाम जोडेको कारणले मैले नफरत गर्छु मान्नुहुन्न भन्ने मान्छेहरूले यो पृथ्वी हिन्दूहरूको नजरमा त पृथ्वी धरती माता हो, यो पृथ्वीमा बस्नै भएन। त्यो घाम पूजा गर्छन्, त्यो घामलाई पनि छुनै भएन, ताप्नै भएन। पानी जलदेउता हो, जलदेउता खानै भएन।
गनाउँदै हिँड्नु पर्यो, जलवियोजन भएर मर्नु पर्यो, अनि यसुले मन्ना झारिदिनुहुन्छ भनेर मन्नाको मात्रै गरेर गर्न थाल्यो भने त्यो नचाहिने अल्प ज्ञान हो त्यो। ल ठिक छ, दशैं मन पर्दैन भने, दशैंको शब्द मन पर्दैन भने शरद सम्मेलन भन न, सिद्धिहाल्यो नि त।
हजुर
यो त बिदाको समय हो नि, दशैं मान्न गए होइन क्या, दशैंको छुट्टीको सदुपयोग गरे हो।
हजुर,
किनभने अधिकांश मानिसहरू त हिन्दूहरू छन्, त्यो कारणले सरकारले उनीहरूलाई उनीहरूको पर्वको बिदा दिएको कारणले गर्दाखेरि, मेजोरिटीको कारणले गर्दाखेरि माइनोरिटीले पनि छुट्टीको समय पायो। अनि त्यही बेलामा नै हामीले क्याम्पहरूमा भेटघाट गर्ने राम्रै कुरा हो। अब कोही कोही मान्छेलाई चाहिँ विश्वास के हुन्छ भने होइन, म घरैमा बसेर मेरो बुवा आमालाई, हिन्दू बुवा आमालाई, नातेदारहरूलाई सहायता गर्छु भन्यो भने पनि उतै बसेर त्यो प्रार्थना गर्न सक्ने भयो, बाइबल पढ्ने भयो, उसले प्रेम देखाउने भयो, पूजाआजा नगरिकन उसले प्रेम देखाउन पनि सक्छ, सहायता त्यही नै बसेर त्यो पनि गर्ने भयो। तर अब कहिलेकाहीँ कमजोर विश्वास भएको मान्छेहरूलाई साह्रै गाह्रो पर्छ भनेर सजिलो वातावरणको निम्ति चाहिँ मण्डलीमा वा क्याम्पमा विभिन्न ठाउँहरूमा चाहिँ यो क्याम्प राख्ने चलन गरेको छ। कसैको विद्यार्थीहरूको सेमिनार हुन्छ, राम्रै चिज हो होइन, कलेज विद्यार्थीहरूको पनि हुनसक्छ, जवानहरूको स्पेसल हुनसक्छ, सबै मण्डलीको लागि संयुक्त जागृति सभाहरू भनेको छन्, ठिक छ नि। त्यो त दसैँसँग त्यसको लेना देना छैन, दसैँको
लाई सदुपयोग गरेको।
विदासँग सम्बन्धित भयो, त्यसको सदुपयोग गरे हो नि त,
ए हामी दसैँ मनाउने हिसाबमा गएको त होइन, तर एउटा त्यो बिदाको समयलाई सदुपयोग गर्नको निम्ति हामी जाँदैछौँ भन्ने कुरा बुझ्नु पर्यो।
हो नि। त्यसैले दसैँको समयको बिदा होइन, बिदाको सदुपयोग गर्दैछौँ हामीले।
हजुर, दसैँको समयमा पाहुना लाग्न जान हुन्छ या हुँदैन?
तपाईँको आफ्नै घरमा कोही मान्छे गएको हुन्छ, त्यसलाई पाहुना, खासै दसैँ चाहिँ पाहुना भनेर भन्दाखेरि आफन्तकोमा नै जाने, आशीर्वाद लिने समय भएको कारणले गर्दाखेरि प्राय पाहुनाहरूको रूपमा भन्दा पनि आफन्तहरू नै आउने जाने गरिरहेको हुन्छ। त्यसैले दसैँको समयमा नयाँ पाहुना चाहिँ प्राय गइँदैन, आफन्तहरू नै जाने हो आफन्तकोमा आशीर्वाद लिन, भेटघाट गर्नलाई वा फ्यामिली ग्यादरिङ टाइम हो कि कुनै पनि पर्वको विशेषता, चाहे क्रिस्चियनको होस्, क्रिसमस होस्, चाहे मुस्लिमको होस्, चाहे कुनै पनि पर्व होस्, पर्वको एउटा विशेषता चाहिँ यसले बिदामा फ्यामिली जो चारैतिर भएका फ्यामिलीलाई चाहिँ एकट्ठा गर्ने काम गर्छ। त्यसैले आफ्नो परिवारसँग भेट्नलाई त्यो पर्वको सदुपयोग गर्दाखेरि कुनै आपत्ति छैन, कुनै पाप छैन, अधर्म छैन। त्यो मानवीय तवरले, सामाजिक तवरले राम्रै कुरा हो। पूजापाठ गर्नु भएन होला होइन हामी क्रिस्चियनको हिसाबमा, अनि तर परिवारलाई भेट्न त पाइयो, प्रार्थना गर्न पायो, कसैलाई त्यही नै सुसमाचार सुनाउने मौका पनि होला।
तर
प्रेम देखाउने नुन र ज्योति बन्ने चाहिँ त्यसरी पनि हो, भागेर होइन।
यो एउटा हाम्रो सजिलो तरिकाले बुझ्ने उत्तर तपाईँले दिनुभयो। तर यस्तो पनि हुनसक्छ नि, कति हाम्रो विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू र केही यस्ता शिक्षा पनि हामीले सुनेका छौँ, देखेका छौँ, भोगेका पनि छौँ कि कोही व्यक्तिहरूले अलि आत्मिक कुराहरूलाई बढी फोकस गर्नुहुन्छ। अनि यो दसैँ भन्ने बित्तिकै यो चाहिँ एउटा बाइबलीय चाडपर्व होइन, अनि यसमा चाहिँ परमेश्वरको कुनै पनि कुराहरू जोडिएको छैन भन्ने गर्नुहुन्छ। यसर्थ उहाँहरूको अर्थ के लाग्न जान्छ भन्दाखेरि हामीले आफन्तहरू कहाँ पाहुना लाग्न जाँदा अथवा हामीले आफ्नो पाहुनाहरूलाई आफ्नो घरमा निमन्त्रणा दिँदाखेरि दसैँको समयमा अथवा कुनै पनि चाडपर्वको समयमा त्यतिखेर चाहिँ हामीले कता न कतै त्यो मूर्ति पूजा गरिराखेको हुन्छौँ भन्ने बुझाइ पनि केही मानिसहरूमा हामी देख्न पाउँछौँ कि। अनि यसमा चाहिँ खास के हो, अब जस्तै हामीले अब यो दसैँको समयमा छुट्टी पनि हुन्छ होइन, अनि हाम्रा केही आफन्तहरू हुन्छन्, उहाँहरू पक्कै पनि क्रिस्चियन हुनुहुन्न, कोही हुनुहुन्छ कोही हुनुहुन्न पनि। अनि उहाँहरूमा जो क्रिस्चियन हुनुहुन्न उहाँहरूलाई चाहिँ आश लागिराखेको हुन्छ कि त्यो समयमा भेटघाट गर्नको निम्ति है, तर बोलाउनको निम्ति चाहिँ हामीलाई कता न कतै अप्ठ्यारो महसुस भएको हामी देख्न पाउँदछौँ। किनकि हामीलाई के सिकाएको छ भने तिहार जस्तो कार्य चाडपर्वमा, दसैँ चाडपर्वहरूमा चाहिँ बोलाउँदाखेरि चाहिँ हामीले कतै न कतै मूर्ति पूजा गरिरहेका छौँ कि जस्तो शङ्का, एक प्रकारको त्यो भान आफैमाथि भइराखेको पनि हामी देख्न पाउँदछौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
ओके, अघि तपाईँले जो भन्नुभयो दशैंसँग बाइबलको कुनै पनि लेना देना छैन भनेर भन्ने कुरामा चाहिँ म चाहिँ अलिकति फरक विचार राख्छु। अब यसको निम्ति दशैंको मुख्य पर्व भनेको विजयसँग सम्बन्धित भन्ने कुरा छ। एकछिन त्यो विजय, रक्षा, सुरक्षा, आशीर्वाद पाउने कुराहरूसँग छ। अब बाइबलले बताउने कुरा 10 आज्ञामा बुवा आमालाई आदर गर भन्ने कुरा गरेको छ। अनि बुवा आमाले आशीर्वाद दिने कुरा, एउटा बाउ आमाले एउटा पुस्ताले अर्कोलाई आशीर्वाद दिने कुरा बाइबलसँग जोडिया छ। त्यसैले दशैंमा पनि त्यो आशीर्वाद दिने एउटा जो चलन छ नि, त्यो बाइबलसँग जोडिएको कुरा छ। उनीहरूले धर्मको लेप लगायो, तर त्यो आशीर्वाद दिने कुरा, लिने कुरा बाइबल सम्मत कुरा हो। एक दोस्रो कुरा, दशैंको समयमा जो रातो टिका लगाउने चलन छ नि, अब हुन त पहिला सर्टेन टाइममा सेतो पनि लगाउँथ्यो, अहिले रातो टिका, रातो जमरा लगाउने कुरालाई हामीले बाइबलको प्रस्थानको पुस्तक 12 अध्यायको आँखाबाट पनि हेरौँ न। प्रस्थानको पुस्तकमा परमेश्वरले जब मिश्रीहरूमाथि आक्रमण गर्नलाई चाहनु भएको थियो, मिश्रीहरूलाई न्याय गर्न चाहनु भएको थियो, अनि तर त्यो बेलामा परमेश्वरले मोसालाई एउटा व्यवस्था दिनुभयो, तिमीहरूले भेडा काट्नु, भेडा काटेर त्यो बलिदान गरिसकेपछि त्यसको रगत चाहिँ त्यो ढोकाको सङ्घारमा लगाउनु, जुन सङ्घारमा रगत चोपलिएको छ त्यो ठाउँमा चाहिँ परमेश्वरको क्रोध पर्दैन, तर जहाँ लगाएको छैन त्यहाँ चाहिँ क्रोध पर्छ। भनेपछि हरेक इजरायलीहरूले वा हिब्रूहरूले भनौँ होइन, यो यिनीहरूले चाहिँ हरेक आफ्नो घरको सङ्घारमा, ढोकाको सङ्घारमा, चौकोसमा यो टिका लगाइदियो। टिका लगा जस्तै नै रातो रङ लगायो, अनि त्यो रातो रगत, बलिदानको रगत, भेडाको रगतलाई त्यो देख्दाखेरि स्वर्गदूत आउँथ्यो र त्यसले ए यो परमेश्वरको जनको सुरक्षित चिन्ह हो, त्यसैले यहाँ सुरक्षित छ, श्राप आउँदैन, मृत्यु आउँदैन, अब यहाँ चाहिँ सुरक्षित हुन्छ भनेर। हो, यही अवधारणा दशैंको पूजाभित्र यो टिका लगाउने, रातो टिका लगाउने कुरा भित्र जोडिएको छ। यसको रुट चाहिँ आएको कुरा चाहिँ हेर्दै जाने भने परमेश्वरको सुरक्षा, परमेश्वरको आशिष, यो रातो चिज अहिले चाहिँ अब डोर पोस्टमा हुन्थ्यो भने अहिले चाहिँ मान्छेले निधारमा लगायो, अनि यहाँ चाहिँ भूतले तुरुन्तै देख्छ, अशुद्ध आत्माले देख्छ र म चाहिँ आशिषित हुन्छु, यो चाहिँ शुभ सङ्केत, म विजयको प्रतीक हो भन्ने कुराको सिम्बलिकली उनीहरूले लियो होइन। तर त्यही कुरा त प्रस्थान 12 अध्यायमा परमेश्वरले हाम्रो निम्ति त उहाँको विजयको तरिका त येशू ख्रीष्टको बलिदान, येशूले आफ्नो पवित्र रगत बगाउनु भयो, अनि उहाँलाई विश्वास गर्ने र उहाँलाई म पापी हुँ प्रभु मलाई क्षमा गर्नुहोस् भनेका मानिसहरू अब उहाँको रगतको कारणले गर्दाखेरि यहीँ नै शैतानले त्यसलाई देख्न साथ त्यो बाँचेको मान्छे हो, येशूको रगतले धोइएको मान्छे हो, त्यसैले ऊ सुरक्षित छ, उसलाई 7.5 को दशाले, ग्रह दशाले छुने भएन, बोक्सी भूत प्रेतले उसलाई दुःख दिन सक्दैन, ऊ त आशिषित जीवन ज्योति पाएको मान्छे हो नि त। त्यसैले यो कुरा हाम्रो विश्वासीहरूले, हाम्रा इसाई दाजुभाइहरूले, हिन्दू दाजुभाइहरू जसले चाहिँ भौतिक तपाईँले भक्तिमा विश्वास गर्छन्, त्यो भक्ति छ त्यहाँ धर्मकर्ममा, तर मुक्ति छैन त्यहाँ। त्यहाँ मनोरञ्जन छ तर आत्माको उद्धार, प्रगति, सुधारका कुराहरू छैनन्। त्यही कारणले गर्दाखेरि यस्तै मौकालाई छोपेर हामीले गस्पल सेयर पनि गर्न सक्छौँ र येशूमा चाहिँ पापको क्षमा छ, विजय, येशू मुर्दाबाट जाग्नु भएको कारणले गर्दाखेरि उहाँले हामीलाई नयाँ जीवन दिनुहुन्छ, पुनरुत्थानको जीवन, पुतली जस्तै झुसले किराहरू पुतली जस्तै बन्छन्, त्यो विजय नयाँ जीवनको एउटा आशाको सन्देश हो नि त। त्यसैले उनीहरूले आत्मिक तपाईँले त्यसलाई ट्विस्ट गर्दै विजयको कुरा आधार त्यहाँ देखियो, तर हामीले ख्रिस्ट येशू प्रभु जो मुर्दाबाट जाग्नुभयो अनि उहाँले हामीलाई शक्ति दिनुहुन्छ, उहाँको कारणले हामी विजय आशिषित हुन्छौँ भन्ने सन्देश तुलनात्मक तपाईँले के फरक छ भनेर सेयर गर्नलाई पनि राम्रो एउटा मौका बन्न सक्छ। त्यसैले दशैं दशैं भनेर त्यो पर्वलाई घृणा गर्ने होइन। बाइबलले के भन्छ भने सबै कुराको समय छ। हो, उनीहरूको विश्वास गल्ती छ, शैतानले छल गरेको छ। रामकृष्ण ढकालको गीतले भने जस्तै छल गर्यो मायाले, छल गर्यो मायाले भने जस्तै छल गर्यो शैतानले। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शैतानले छल गरेको छ। त्यसैले तर त्यो छल कहाँ कसरी भन्ने कुरा बुझाइदिने काम चाहिँ हाम्रो यही समयमा पनि हुन सक्छ नि। हामी उनीहरूबाट भागेर होइन, हामीले यिनलाई यसरी विभिन्न तौरले बताउन सक्छौँ।
के क्रिस्चियनहरूले दशैंको टीका लगाउन मिल्छ?
अब हामी क्रिस्चियनहरूलाई दसैँको टीका लगाउन आवश्यक छैन।
आवश्यक छैन।
येशू ख्रीष्टको रगतले हामी धोइएका छौँ, उहाँको छाप हाम्रोमा लागेको छ नि त, पवित्र आत्माको छाप बैना यहाँ मात्र होइन, जीवनभरि नै हामी धोइएका छौँ त्यो रातो रगतले। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु भनेर गीत गायौँ नि हामीले भजन सङ्ग्रह के अरे भजन 119 को अनुसार होइन। हामीलाई आवश्यक छैन वर्षमा एकचोटि लगाउने, अनि त्यो चामल दही के लगाएर खर्च मात्र भएको छ, बरु त्यो जम्मा गरेर गर्ने भने गरिब दुखीहरूले खान पनि सक्थ्यो होला होइन। अब त्यसमा नजाउँ, घरबाट परिवारको हिसाबबाट हेर्दाखेरि थोरै गयो, तर राज्यको सबै कुरालाई जम्मा गर्दाखेरि त लाखौँ लाखौँ टन चाहिँ चामल खेर गइराखेको छ के, दहीहरू खेर गएको छ, बरु गरिब दुखीले खानु मिल्थ्यो नि।
भनेपछि एक हिसाबमा मिल्दैन भनौँ न। भनेपछि एक हिसाबमा मिल्दैन नै भनौँ।
मिल्दैन, मिल्दैन, टिका लगाउन आवश्यकै छैन, आवश्यकै छैन।
आवश्यक छैन,
किन आवश्यक नभएको चिजहरू किन गरिराख्ने?
आवश्यक नभएको कुराहरू मिल्दैन भन्ने कुरा पनि यसमा हामीले बुझ्न सक्यौँ। तर कतिजनाको चाहिँ के छ भने कतिजनाहरू चाहिँ टिका लगाउनु हुँदैन है, तर दक्षिणा लिएको चाहिँ हामी देख्न पाउँछौँ कि दक्षिणाको लोभ चाहिँ हुन्छ। अब के हामी विश्वासीहरूले दक्षिणा लिन मिल्छ या मिल्दैन?
अब बाबुआमाले यस्तो छ, बाबुआमाले कसैले आफन्तले प्रेमपूर्वक दिएको छ भने येशू प्रभुले भन्नुभएको दुई तिनवटा कुरालाई याद गर्न आवश्यक छ। तिमीहरूले उनीहरूबाट जस्तो आशा गर्छौ त्यस्तै व्यवहार तिमीहरूले गर, र उनीहरूको भावनाको सम्मान पनि गर्नुपर्छ। कहिलेकाहीँ खा भन्दा खाइदिनु पर्ने होला कतिपय अवस्थामा, दिएको कुरालाई गर्ने। तपाईँले याद गर्नुहोस् न, मरियम मग्दलिनी सायद येशू एउटा भोजमा जानुभएको छ, मरियम मग्दलिनीले अत्तर फोडेर येशूको पाउ चुम्दैछ, कपालले पुस्दैछ अनि पाउमा मुसार्दैछ। येशूलाई मन परेको थियो त्यो? येशूलाई थाहा थियो यो त एकदमै खराब चरित्रको मान्छे हो, तर येशूले ठिक छ भनेर उसलाई छोडिदिनु भयो, उसको भावनाको सम्मान गर्नुभयो। याद गर्नुहोस्, छुट्टै येशूले त्यो महिलासँग एक्लै भएको बेला होइन, समूहको अगाडि नै। अनि समूहकै कोही मान्छेले, निम्तो दिने मान्छेले ए यो त गडबड रहेछ, यसले चिन्न पनि सकेन भनेर भन्दै गर्दाखेरि येशूले प्रेमको कुरा, क्षमाको कुरा बताउनु भयो, आशाको कुरा बताउनु भयो। त्यसैले उनीहरूले दियो भने लिन्न म तिम्रो यो भनेर भन्नु पनि ठिक छैन। लिँदाखेरि केही पनि पाप छैन, त्यसलाई लिने, धन्यवाद साथ ग्रहण गर्ने, धन्यवाद साथ अब तिमीलाई त्यो म लिएँ, म प्रभुको निम्ति यसलाई प्रयोग गर्छु भनेर भन्दा पनि केही आपत्ति छैन। म त समस्या देख्दिनँ। बुवा आमाले आफन्तले माया गरेर केटाकेटीहरूलाई प्राय दिने चलन छ प्रेमपूर्वक लिँदाखेरि। अब लोभले लिन जानु अर्को कुरा हो, तर उनीहरूले प्रेमले दिएको कुरालाई इन्कार गर्नु पनि मानवीय हृदय चाहिँ भएन। अनि त्यसलाई लोभमा जोडिएर हेर्नु आवश्यक देख्दिनँ म। त्यहाँ त मानवको हृदय, मानवीय भावना पर्वको समयमा यसरी गएको भनेर हेर्नुपर्छ। अब यस्तै भन्न थाल्यो भने हामीले उनीहरूलाई साह्रै कट्टरपन्थी हिसाब गरेर क्रिसमसमा हामीले बोलाउँदाखेरि त्यही कारणले उनीहरू आउँदैनन्। भोज खान आऊ भन्दाखेरि हाम्रोमा नआउने, तिमीहरूकोमा आउँछ, आउँदैन भनेर त्यसले दुश्मनी लिएर आउँछ क्या। त्यसैले संसारको धनले तिमीहरूले मित्रहरू बनाऊ भनेर प्रभुले भन्नुभएको छ नि त।
हजुर।
त्यो दिँदा पनि दिँदाखेरि पनि मित्रता सम्बन्ध राम्रो हुन्छ भने होइन, समस्या म देख्दिनँ त्यसमा।
अब हामी दसैँको कुराकानी गर्ने क्रममा दसैँ भन्ने बित्तिकै अब हामी केही मनोरञ्जन कुराहरूमा पनि जाउँ। धेरै मानिसहरूलाई दसैँ भन्ने बित्तिकै तास, पिङ है, अनि कतिजना त घुम्न पनि जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर विशेष गरी चाहिँ तास भयो, पिङ भयो, अनि अब भोज खाइन्छ, प्रेम भोज भनौँ त्यसलाई हामी होइन, भोज खाइन्छ। अनि यस्तै प्रकारको लङ्गुर गुर्जाहरू खेलिने गरिन्छ। अनि यो एक प्रकारको मनोरञ्जनको पाटो भयो। के हामी विश्वासीहरूले दशैं जस्तो कुराहरूमा, त्यसका मनोरञ्जनको कुराहरूमा हामी सामेल हुन सक्छौँ?
अब कुन चाहिँ खेल्ने, कुन चाहिँ को पाटो हो भनेर भन्दाखेरि त्यो लिन सक्ने भयो। जस्तै पिङ खेल्नमा कुनै आपत्ति म देख्दिनँ।
हजुर।
पिङ दसैँको समयमा मात्रै त्यो बाँसको पिङ हालेर गर्छ, अरू बेलामा त कहिले पनि गर्दैन। त्यसैले त्यो बेलामा कसैलाई खेल्न मन लाग्छ, रमाइलो गरौँ न भनेर भन्दाखेरि उसले कुनै पाप गरे हुँदैन।
हजुर।
र मेरो व्यक्तिगत विचार चाहिँ वास्तवमा यो पिङ बनाउने चलन कल्चर नेपालको कल्चर हो के, त्यो त दसैँको पर्वसँग खुसियाली हालिदियो। क्रिस्चियनले क्रिसमसको समयमा पनि पिङ हाल्ने चलन ल्यायो भने त भइहाल्यो नि। तर अब समस्या के हुन्छ, क्रिसमसको समय अलि जाडो हुन्छ, जाडो बेलामा मच्चिँदाखेरि चिसो चिसो पनि होला, तर फेरि धेरै मच्चिराख्यो भने न्यानो जिउ तातो पनि हुन्छ। त्यसैले त्यो कल्चर नेपालको कल्चर हो क्या, त्यसमा पाप धर्मको कुरा केही पनि छैन। रमाइलो एउटा फन टाइम हो। बच्चा छँदाखेरि खेल्थे, अनि अब ठुलो भएपछि नि खेल्दाखेरि रमाइलै हुन्छ। त्यसैले त्यो एउटा पाटो भयो। लङ्गुर बुज्जा तासको सवालमा सामाजिक तपाईँले हेर्दाखेरि, म अब अलिकति सामाजिक तपाईँले बोल्छु है, क्रिस्चियनको रूपमा भन्दा पनि, त्यो पनि एउटा नेपालको कल्चर हो, रमाइलो चिज। काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तै त्यो पर्वको समयमा हुन्छन् लङ्गुर बुर्जा, त्यो समयमा मात्रै खेल्छन् वा तास खेल्छन्, त्यो समयमा मात्रै फ्यामिली ग्यादरिङ रमाइलोको निम्ति, त्यसलाई म आपत्ति देख्दिनँ त्यो हिसाबले। अब त्यही कुरा नै कौडा खेल्ने, जुवाको रूपमा पैसाको धेरै सत्यानाश गरेर पुरै खेल्न थालियो भने त त्यो त राम्रो भएन। एउटा टाइम स्पेन्डको निम्ति मनोरञ्जनको लागि मात्रै अलिकति गरिएको छ भने त्यो वर्षमा एकचोटि आएको चिज उनीहरूले गर्छन् भने आपत्ति भएन। अब हामी क्रिस्चियनहरूले त्यो गर्ने चलन छैन, कोही कोही मान्छेले खेल्छन्। अब खेल्यो भन्दैमा फेरि त्यसले पापै गर्यो अधर्मै गर्यो भनेर पनि म चाहिँ भन्दिनँ है। त्यो एउटा सामाजिक सांस्कृतिक एउटा चिज हो। फरक यति भयो त्यो दसैँको तिहारको बिदाको समयमा गर्यो भनेर क्रिस्चियनहरूले चाहिँ हामीले गर्न नहुने हो भन्ने कुरा लिएर आउनु खोज्या हो। तर अब अर्को प्रश्न के रहन्छ भने त्यही नै चिज क्रिसमसको समयमा हामीले रिडिम गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि आउँछ होइन।
हजुर।
क्रिसमसको समय जस्तै तपाईँ अमेरिका युरोपमा जानुभयो भने उनो भन्ने एउटा क्रिस्चियन कार्ड खेलिन्छ, उनो कार्ड नै हो त्यो। क्रिस्चियनहरूमा पनि मिलेर कार्ड उनीहरूको देशमा फ्यामिली मिलेर खेल्छन्, कसैले पैसा थोरै गर्ला कसैले गर्दैन, फ्यामिली टाइम स्पेन्डिङ। अब नेपालमा चाहिँ तास खेल्न साथ अब गयो खत्तम भयो भनेर भन्ने चलन छ हाम्रो धेरै कुराहरूमा। अब नेपालीहरूको बानी पनि त्यस्तै छ नि त, डिसिप्लिन गर्न जान्दैन, जाँड पनि पावलले भने जस्तै अलिकति त्यो पेटको कमजोरीले खाऊ भनेर भनेको ठाउँमा उसले ढ्याम्मै घ्याम्पै उडाइदिन्छ, उसले औषधिको निम्ति डाइटको रूपमा कन्ट्रोल गरेर खान जान्दैन। त्यसैले नेपालीहरूको भावनालाई कन्ट्रोल गर्न नसक्ने, कतिसम्म लिमिट भन्ने कुरा नभएर असीमित तपाईँले गर्दाखेरि चर्चले चाहिँ नो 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 भनेर भन्थ्यो। त्यसैले नो भनेको नै अहिलेको लागि राम्रै होला। सायद 100 वर्षपछि चाहिँ सायद खासै त केही थिएन रहेछ भनेर मान्छेले बुझ्न सक्ला 100 वर्षपछि चाहिँ है, नेपालीको अवस्थामा हेर्दाखेरि। तर अहिलेलाई कतिपय चिजहरू चाहिँ नो भनेको राम्रो, पिङ्कलाई चाहिँ नो भन्नुपर्छ भन्ने छैन, कुनै आपत्ति देख्दिनँ म।
हामीले यसरी कुरा गर्दै गर्दाखेरि मैले बुझिराखेको छु हजुरले भन्न खोज्नुभएको कुराहरू, अनि हाम्रो कति दर्शक श्रोताबिनहरूले पनि बुझ्नुहुन्छ म विश्वास गर्छु। तर हामी के देख्न पाउँछौँ भने केही केही यस्ता जमात मानिसहरू पनि देख्न पाउँछौँ, उहाँहरू चाहिँ बढी आत्मिक कुरालाई फोकस गर्नुहुन्छ। यो हामीले व्यवहारिक कुरा गरिराख्दाखेरि उहाँहरू चाहिँ आत्मिक कुराहरूलाई बढी फोकस गर्नुहुन्छ र उहाँहरूको कुरा र हाम्रो कुराहरू चाहिँ फिट खाँदैन, एक आपसमा मेल खाँदैन होइन। अब किनकि तास खेल्ने कुरा भनौँ, टिका लाउने कुरा भनौँ, पिङ खेल्ने कुरा भनौँ, वर्षमा एकचोटि भुइँ छोड्नुपर्छ भन्ने एउटा मान्यता होइन, अनि आशीर्वाद दिनुपर्छ भन्ने कुराहरू, अनि यस्ता केही कुराहरू छन् अनि जुन चाहिँ मानिसहरूले एउटा दासत्वको कुराहरूसँग जोड्ने गर्दछन्। विशेष गरी आत्मिक कुराहरू बढी गर्ने व्यक्तिहरूले चाहिँ यस्ता कुराहरू चाहिँ दासत्वको कुराहरूमा फोकस गर्ने गरेको हामी देख्न पाउँदछौँ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो फेरि यो हामीले कुराकानी गर्दै गर्दाखेरि एउटा कुरा नेपाली मण्डलीमा नभएको कुरा के हो भने संस्कृतिको बारेमा बाइबलले के भन्छ, विद्यमान संस्कृति संस्कारको बारेमा के भन्छ, अनि बाइबलका ती व्यक्तिहरूले कस्तो व्यवहार गरे भन्ने कुरा नेपाली मण्डलीमा खासै सिकाइएको छैन। जसलाई चाहिँ हामीले बाइबल कलेजको भाषामा भन्यो भने क्रिस्चियन नैतिकता भन्ने एउटा छ पाठ। त्यो पाठभित्र व्यवहारवादी सिद्धान्त वा प्रेग्मेटिक प्रिन्सिपल भन्ने एउटा शिक्षा हुन्छ। मैले युट्युबमा 4वटा एपिसोड राखेको छु यो विषयमा। सैद्धान्तिक तौरले कसरी समय काल परिस्थिति अनुसार हामीले मिलेर, समाजसँग मिलेर, संस्कृतिसँग तालमेल मिलाउँदै परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति त्यो व्यवहारवादी नीतिलाई लागू गर्न सक्छौँ भन्ने कुरा बताएको थिएँ, होइन? अब त्यो कुरा, त्यो शिक्षा बुझ्न थाल्यो भने पहिलो कोरिन्थी 9 अध्यायमा छ त्यो पाउलको सिद्धान्त। त्यो एङ्गलबाट चर्चलाई 50-60 वर्ष अगाडिदेखि सिकाइराखेको भए आज जुन प्रकारको ए यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, राजनीति गर्नुहुन्न, अनि हामी छुट्टै हुनुपर्छ अर्कै ग्रहको भनेर मानसिकता बढी आत्मिकीकरण गर्ने र दुःख पाउने अवस्था पनि भइरहेछ नि क्रिस्चियनहरूको, त्यो चाहिँ हुने थिएन। त्यसैले व्यवहारिक सिद्धान्त पनि मण्डलीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद तपाईँलाई अनि हाम्रो प्रश्नहरूको उत्तर दिनुभएको लागि। प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्। जय मसीह पास्टर।
जय मसीह, जय मसीह।